डहरे देउराली आउनु हो सम्भव। I love Sirubari. ओहो, फाइनल्ली म चाहिँ सिरुबारी आइपुगेको छु। स्याङ्जा आएको बेला यहाँ पनि आउन पाइयो हो। अब यता घुम्ने थोरै। वाउ, पारी देखाउनु त सर, गाउँ त अति नै सुन्दर छ। यो चाहिँ नेपालको पहिलो होमस्टे भएको गाउँ पनि हो, जो स्याङ्जामा यो चाहिँ अवस्थित छ। साँच्चीकै सुन्दर छ यो गाउँ। यहाँ चाहिँ तपाईँहरू आउनुहोला। यहाँबाट नजिकै नेपालकै पहिलो नवग्रह मन्दिर, त्यो पनि यहाँबाट ठ्याक्क देखिन्छ। फेरि पो पारी डाँडामा जहाँ हामी हिजो गएका थियौँ, आज चाहिँ यहाँ आउन पाइयो। यहाँबाट फेरि आज हामी डहरे देउराली पनि जाँदैछौँ।
ल ठिक छ। कहाँबाट आउनुभयो?
दाइ हेलो, म त स्वर्गद्वारीबाट आएको दाइ, प्युठानबाट।
हजुर, स्वर्गद्वारबाट? ए प्युठानमा। ल ठिक छ।
प्युठान चाहिँ आउनु है।
युट्युब च्यानलमा हुनुहुन्छ कि म? के नाम हो, के थाहा छ?
युट्युबमा यो चाहिँ सन्दीप लामिछानेको गाउँमा भएको क्रिकेट रङ्गशाला हेर्नु त, जो चाहिँ एकदम टप डाँडामा बनाइएको छ। अब पहाड तराईतिर त त्यो ठुला चौरमा बनाउनु, खेतमा बनाउनु छुट्टै हो होइन। त्यो डाँडोलाई नै सम्म बनाएर यो पहाडको टुप्पोमा यसरी क्रिकेट रङ्गशाला बनाउँदा फेरि यो देख्दा पनि एकदमै खुसी लाग्यो क्या। तपाईँहरू संसार भुलेर आफैलाई भेट्न मन छ भने एकपटक डहरे देउराली आउनुहोला। अब सिरुबारी घुम्ने है, अनि डहरे देउराली पनि, डहरे डहरे देउराली। पानी आउन लाग्यो फेरि, हेर्नु त के भएको हो। नआइज है पानी, हामी घुम्न जाँदैछौँ डहरे। एकछिन नआइज है पानी, आज रोक्यो है। चिसो पो छ त यताको मौसम त। अब त कुहिरो लाएर लेख हेर्नु त, बाटो उकालो उकालो छ फेरि। माछकटेरी मन्जुमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब सिरुबारी हुँदै डहरे देउराली जाँदा यहाँ यो महाजु पार्क छ, जहाँ चाहिँ तपाईँहरू घुम्न सक्नुहुन्छ। यहाँबाट तल बजार देखिन्छ। अहिले भने यो कुहिरो लाएर खासै राम्रो देखिरहेको छैन, हामी चाहिँ यताबाट गयौँ। यहाँ आएको बेला तपाईँ चाहिँ माथि गएर पनि घुम्न सक्नुहुन्छ है। यो चाहिँ गाउँ हो जो निकै सुन्दर छ। हेर्नु त, घरहरू पुराना छन्, टिन लगाएका छन्। सायद टिन लाउनुभन्दा अगाडि ढुङ्गा लगाएको थियो होला। स्याङ्जाको एकदमै धेरै पर्यटकीय स्थल हो यो सिरुबारी चाहिँ, होइन सर?
हो, एकदम नेपालकै पहिलो होमस्टे।
होमस्टे भएको ठाउँ। अनि यहाँ आउन चाहिँ नबिर्सनु, कुहिरो लाएर साह्रै सुन्दर छ। यो चाहिँ आँधी खोला गाउँपालिकामा पर्छ, वडा नम्बर 1 हो फेरि। ल यहाँ हेर्नु, इको हिमाली नेपाल माछकटेरी। ठ्याक्कै हामी यहाँनिर आइपुगेका छौँ। माथि कुहिरो लाएर यस्तो राम्रो देखिएको छ। घरहरू पनि कमेरो लाएर चडक्क छन्। बारीमा कोदो फलिरहेको छ, अलि तल धान फलिरहेको छ। यो सुन्दर दृश्यहरू निहाल्दै हामी अगाडि बढिरहेका छौँ। आहा, हेर्नु त यो सुन्दरता। अब दसैँ आयो है। ए यो त यो मान्छे यता आएको रे। काका आरामै हो? अनि यता घर हेर्नु त, आहा, अब लाएन त दसैँ। Happy Dashain from Syangja. मलाई त केही दिनदेखि दसैँ नै लागिरहेछ है। ल हामी चाहिँ यहाँ सिरुबारी घुम्दै घुम्दै आइपुग्यौँ। अनि यहाँको बारेमा केही हामीलाई जानकारी नभएको कुरा काकालाई सोध्न चाहेँ मैले। अनि यहाँको बारेमा केही भन्नु न काका, कहिलेदेखि यस्तो सुन्दर गाउँ त पहिल्यै थियो, मान्छेहरू चाहिँ कहिलेबाट आउनु थालेको?
नमस्कार। यो यहाँ चाहिँ नि एकजना क्याप्टेन रुद्रमान गुरुङ भन्ने हुनुहुन्थ्यो। उहाँ होमस्टेको पिता भनेर हामीले उहाँको नामाकरण गर्छौँ। नेपालमा एउटा पर्यटन कसरी आउँछ, पर्यटन मन्त्रालय पर्यटन कसरी ल्याउन सकिन्छ भन्ने अवधारणै नहुँदाखेरि होमस्टे बनाउनुपर्छ भन्ने सोचको अनुसारबाट 2054 सालमा यहाँ होमस्टेको स्थापना गरियो। त्यो बेलामा विदेशी पाहुनाहरू मात्रै आउँथे, स्वदेशी कोही पनि आउँदैन थिए। त्यो विदेशी मात्रै आउँथे, विदेशी आउँथे, बस्थे, जान्थे। तर त्यसो निरन्तर गर्दा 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 अहिले विदेशीभन्दा स्वदेशी मान्छेहरू धेरै आउन सुरु गर्छन्। र 54 सालबाट आज निरन्तर यहाँ आएर रजत जयन्ती पनि मनाइसकिएको छ। र शनिबार, शुक्रबार र छुट्टीको दिनमा 200 जना मान्छे यो होमस्टेमा अटाउँछ। र यहाँको अहिले तपाईँको तल यसमा नेपालको पहिला होमस्टे भनेर लेखेको छ त्यसमा, तर अहिले यो एसियाको पहिलो होमस्टेको नामकरण,
एसिया
ए एसियाकै।
एसियाको पहिलो होमस्टेको नामकरण भइसकेको छ। र यसमा आउँदाखेरि तपाईँको अगाडि गेट छ, त्यहाँ आउने पाहुनालाई यहाँको आमा टोलीले माला लिएर गएर त्यहाँ लाइनमा बसेर उहाँहरूलाई स्वागत गरेर तपाईँको अगाडि एउटा ऊ देखियो प्रतीक्षालय, त्यहाँ बाजा बजाएर, त्यहाँबाट बाजा बजाएर यहाँबाट बाजा बजाउँदै भन्दा भन्दै welcome गर्दा गर्दै उनलाई माला र बाजाको साथमा स्वागत गर्दै यहाँ पर्यटन सानोको पर्यटनको एउटा सानो भवन छ, त्यो 54 सालमा बनाएको हो।
welcome गर्ने चलन छ।
र अहिले गुम्बामा लगेर उहाँलाई खाजा खुवाउने र नाच्ने र आफ्नो आफ्नो के अरे यहाँ आएर के उद्देश्यले आएको, के चाहनाले आएको, र यहाँ गएपछि त्यहाँ एउटा खाजा खिलाएपछि यो होमस्टे हो, घर घरमा चाहिँ मान्छेलाई आएको पाहुनालाई घर घरमा बाँडिदिनुहुन्छ।
चलन।
त्यो घरमा त्यो घरको मान्छे आएर उहाँलाई लिएर जानुहुन्छ। र होमस्टेको एउटा कार्यक्रम कस्तो हुन्छ भने एउटा घरमा जस्तो खाना पकाएको छ अरू सबै घरमा एउटै खालको खाना हुन्छ। र त्यसको त्यो आएको पाहुनाको विभाजन पर्यटन समितिको सचिव छन्, उनले चाहिँ त्यो काम पुरा गर्नुहुन्छ। र त्यो घर घरमा गएर बस्ने हो। अनि त्यो प्याकेजको हिसाबले त्यो घरमा पर्यटनले के के खाना दिने हो भने त्यहाँ पहिले निश्चित गरिराखेको छ। त्यो प्याकेजको भन्दा बाहिर गयो भनेदेखि त्यो एक्स्ट्रा भनौँ खायो भने त्यो घरमै पेमेन्ट गरेर जानुपर्छ।
एक्स्ट्रा।
र यहाँ आएको प्रवेशमा आउँदाखेरि प्रवेश शुल्क भनेर 1400 रुपियाँ लिन्छ।
अच्छा।
हजुर।
त्यसबाट चाहिँ यो कार्यक्रम चल्दैछ। र भोलिपल्ट बिहान 8 बजे राति फेरि 8, 8:30 बजेबाट 10:30 बजेसम्म सांस्कृतिक कार्यक्रम हुन्छ।
हजुर।
सांस्कृतिक कार्यक्रममा पहिला उहाँहरूकै आफ्नो क्लबले आमाबाटले त्यो आफ्नो कल्चर देखाउनुहुन्छ। लास्टको एउटा चाहिँ आधी घन्टा 45 मिनट जति समय राखिन्छ। त्यसमा तपाईँको टोलीबाट जो जो आएछ तपाईँले नाच्न, के गर्न, दोहोरी गीत गाउन जे जे पनि चाहनुहुन्छ तपाईँको इच्छा अनुसारबाट 40-45 मिनटको समय तपाईँलाई दिइजान्छ।
चाहेको भए। अच्छा।
र 10:30 11 बजेपछि त्यसलाई बन्द गरिन्छ। किन जो मान्छेले त्यहाँ आएर नाच्यो भोलि बिहान खाना खाजा पनि त्यही मान्छेले गर्दा खिलाउनुपर्छ। र भोलि फेरि पछि भोलि बिहान 8 बजे पनि उहाँले बिदाई गर्नुपर्छ।
त्यो पाउनु पर्यो,
र फेरि अर्को आउने टोलीलाई पनि स्वागत गर्नुपर्ने भएको हुनाले र फेरि माला बनाउनुपर्छ।
स्वागत।
माला फेरि त्यो बनाउन हर्दै माला बनाउनु पर्छ।
हर दिन बनाउनु पर्यो।
त्यस कारणले यो आजसम्म निरन्तर चल्दैछ र भनौँ राम्रै चल्दैछ।
प्याकेज चाहिँ एक दिनको चाहिँ कति हुन्छ, कसरी चाहिँ? जस्तै 1400 चाहिँ त्यो
1400 भन्ने मैले आज तपाईँ यहाँ प्रवेश गर्नुभयो, बाजा बजायो, माला लगायो, भोलिपल्ट बिहान खाजासम्म खाना दिन्छ।
यहाँ एक रात बसेको 1400 भनौँ, खाएको 1400 एकजनाको
राति बस्न पाउँछ, खाना पायो, सबै भोलिपल्ट बिदाईसम्मको त्यो 1400 रुपियाँ त्यो।
1400। त्यो हिसाबले चाहिँ तपाईँहरू यहाँ आउँदा कोही 2-3 दिन बस्ने गरेर आउनु, यहाँको भरपुर आनन्द लिनु होला। हस् काका, धेरै खुसी लाग्यो।
ल ल हुन्छ, ल ल।
म चाहिँ प्युठानबाट आएको।
तपाईँलाई भेटेर धेरै खुसी लाग्यो। प्युठानबाट त्यति टाढाबाट यहाँ आएर यो एसियाको पहिलो पर्यटक गाउँ सिरुबारीमा तपाईँलाई भेट्न पाउँदा धेरै खुसी लाग्यो।
हो त काका।
अब यस्तो रहेछ भनेर भनिदिनुहोस्। अहिले तपाईँको सामने ऊ त्यो डाँडा छ, त्यो नवग्रहको हो। अहिले अहिले भर्खरै सुरु भएको छ।
हजुर।
नवग्रहको मन्दिर त्यहाँ छ। त्यो नवग्रहमा आउने व्यक्ति पनि यहाँ आउँछ, यहाँको मान्छे पनि नवग्रह त्यहाँ रहेछ भनेर एउटा आपसी उसको काम गरिराखेको छ।
त्यहाँ हो, एकदम त्यस्तो चाहिँ हुन।
ल भन्दै खुसी लाग्यो तपाईँलाई भेटेर, नमस्कार।
तपाईँहरू
ल ल हुन्छ, ल ल हुन्छ।
ल प्युठान चाहिँ आउनु है, तपाईँलाई चाहिँ प्युठान घुम्ने निम्तो, स्वर्गद्वारी आउनु
म 70 वर्षको भने तपाईँले पताउनु भएन होइन?
हो त। हो त, तपाईँहरूले चाहिँ बताउनु भयो कि भएन?
ल ल
मलाई त अब 50 चाहिँ कोट्नुभयो काका, 50-55 त भनेको 70 भन्नुभयो। ठिक छ काका, अझै यस्तै जवान रहिरहनु है, धेरै खुसी लाग्यो।
ल ल हुन्छ, ल ल हुन्छ।
यो चाहिँ सन्दीप लामिछानेको गाउँमा भएको क्रिकेट रङ्गशाला हेर्नु त, जो चाहिँ एकदम टप डाँडामा बनाइएको छ। अब पहाड तराईतिर त त्यो ठुला चौरमा बनाउनु, खेतमा बनाउनु छुट्टै हो होइन, त्यो डाँडोलाई नै सम्म बनाएर यो पहाडको टुप्पोमा यसरी क्रिकेट रङ्गशाला बनाउँदा फेरि यो देख्दा पनि एकदमै खुसी लाग्यो क्या। नेपालमा हेर्नु त क्रिकेटलाई माया गर्ने मान्छेहरू कति धेरै छन्, अनि स्थानीय सरकारले पनि उसको खेल हेरेर यहाँ थुप्रैले चाहिँ भन्दैछ यो त सन्दीप दाईलाई सम्झेर बनाएको दाई भनेर, त्यो सम्झिँदा पनि एकदमै धेरै खुसी लाग्ने। हामी सबैको लागि गर्वको क्षण हो कि हामी पनि खेल क्षेत्रतिर पनि अगाडि जाँदैछौँ। नत्र हेर्नु त यो डाँडा काटेर ग्राउन्ड बनाउनु त जरुरतै छैन नि त, तर खेलमा हामी अगाडि बढौँ भनेर एउटा इन्सपिरेसनबाट यो अद्भुत बनेको छ। यो देख्दा धेरै खुसी लाग्यो है। अब त हामी यहाँबाट सुइकिँदैछौँ माथि। हामी चाहिँ डहरे मन्दिर लिएर झन्डै झन्डै गइपुग्न लाग्यौँ। बाटो यस्तो छ हेर्नु त, पुरै जङ्गलको बिचबाट हामी हिँडिरहेका छौँ।
यात्रा रमाइलो छ जे होस्,
यो यात्रा त अविस्मरणीय त यो पो भयो त सर।
अविस्मरणीय हो। बाटो पनि यहाँ ठ्याक्कै अविस्मरणीय नै छ।
हो त, पुरै हरियाली भन्दा केही छैन।
बाइक चाहिँ चिप्लेर अलि हिँड्न नि हामीलाई अप्ठ्यारो नै भएको थियो।
डहरे देउराली माता की जय हो, जय श्री राम। ए हनुमान, म आउँदैछु है। शम्भो। स्याङ्जा आएको बेला सौभाग्यले यो चाहिँ मेरो लगभग छुटिसकेको ठाउँ पनि फेरि आउन पाइयो। यो चाहिँ डहरे देउरालीको टप भाग चाहिँ त्यहाँ हो। हामी यहाँ यो सिँढी सिँढी जाँदैछौँ है। ओहो, यो सुन्दरता, यो शान्तता, तपाईँहरू यत्तिकै मौनता मिठो लाग्छ भने तपाईँहरूको लागि यो ठाउँ चाहिँ बडो उत्तम हुनेवाला छ। यहाँ आश्रम पनि रहेछ हेर्नु, खाना बस्नु तपाईँहरूलाई पिर छैन। केही समय एकान्तमा जहाँ पन्छीका गीतहरू हुन्, जहाँ सन्तका बाणीहरू हुन्, जहाँ चाहिँ रुखहरू मौन हुन्, त्यो ठाउँमा तपाईँ जान चाहनुहुन्छ भने त्यो चाहिँ स्याङ्जाको डहरे देउराली हो। तपाईँलाई अति नै आनन्द दिने ठाउँ चाहिँ हिजो जुन हामी उहाँ गएको थियौँ नवग्रह, त्यसको अर्कै खालको महत्त्व छ भने तपाईँ बिल्कुल मौन हुन मन छ भने, उसको गीत सुन्न मन छ भने चाहिँ यहाँ आउनु है। वाह, हेर्नु त, बडो दिव्य ठाउँमा पो आइएछ, जहाँ अहिले त पशु पन्छी रुख सबै कुरा मौन छन्। हेर्नु त, तपाईँहरू संसार भुलेर आफैलाई भेट्न मन छ भने एकपटक डहरे देउराली आउनुहोला। यो अद्भुत अवसर यो मनुष्य चोलामा नगुमाउनु होला। सौभाग्यले, बडो सौभाग्यले डहरे देउराली दर्शन गर्ने यहाँ आउने सौभाग्य मिल्यो। यो बडो सौभाग्यले मिल्ने कुरा हो। बाँकी चाहिँ तपाईँ सबैलाई संसार भुलेर आफैलाई भेट्न मन छ भने डहरे देउराली आउनुहोला।
यहाँ चाहिँ ऐना छ है तपाईँलाई हेर्ने। जय हो। डहरे देउराली आउनु हो शम्भो, म त यहाँ पो आइपुगे त हो। स्वर्ग त स्याङ्जा र पर्वतको बिचमा पो रहेछ हो। अब चाहिँ तपाईँ यहाँ आउनु है। यो चाहिँ मेरो सहृदयले र प्रेम भरिएको हृदयले तपाईँ सबैलाई निम्तो गर्छु। एकपटक डहरे देउराली आएर यो अद्भुत स्थानमा एक हप्ता चाहिँ बिताउनु है। फेरि भेटौँला, बाई बाई। यो चाहिँ नीलकण्ठ पर्वत, यसको नाम चाहिँ यो चाहिँ डहरे ऋषिले तपस्या गरेको ठाउँ, डहरे ऋषिले, जो साँच्चीकै अद्भुत छ। ठ्याक्कै हेर्दा शिवलिङ्ग आकारको छ भने तल्लोपट्टिको भागमा हनुमान विराजमान भएको जस्तो त्यो आकृति त्यहाँ देख्न सकिन्छ। यसको कहानी धेरै पुरानो छ। यहाँ बस्नको लागि तपाईँहरूका लागि आश्रम पनि छ। आश्रममा यो पनि आश्रमै हो भने यहाँ पनि बस्ने व्यवस्था छ। बाँकी चाहिँ यहाँ आएर कोही एक हप्ता चाहिँ समय लिएर यहाँ आउनुहोला। बाँकी त हामी यहाँबाट कोही धेरै समय भयो, 6:30 हुन लाग्यो होला सायद, अब जाँदैछौँ। अब चाहिँ यहाँ आउनु है। ल हामी चाहिँ नीलकण्ठ पर्वत दर्शन गरेर फर्क्यौँ है। ऊ माथि चाहिँ पर्वत छ। हामी यो घाँसे मैदानबाट फर्क्यौँ। बडो गजबको ठाउँ आयो है सर। अब यो घाँसे मैदान हेर्नु त, बाटो भने अलिक चिप्लो चिप्लो चाहिँ छ यहाँ, गाडीहरू नआएर। अरू त यहाँ हेर्नु यस्तो दामी छ नि यो ठाउँ। हामी चाहिँ नीलकण्ठ पर्वत दर्शन गरेर फर्किँदैछौँ। यहाँबाट प्राकृतिक सुन्दरता बडो सुन्दर देखिने रहेछ। अनि रात परे पनि थोरै समय भए पनि यहाँबाट निहालौँ भनेर हामी लागेका छौँ। यहाँबाट देखिने गाउँ चाहिँ यस्तो छ है। यो हेर्नु त, यो क्रिकेट रङ्गशाला भयो। अनि यो पहाडी गाउँहरू यो कुहिरोले ढाकेको छ भने अहिले त अझ धेरै खुलेको हो। यो गाउँमा आउँदा चाहिँ साँच्चीकै दसैँ भित्रेको मलाई अनुभव भइरहेछ।
अनि यता पनि ठुलो पर्वत छ। यावत कुराहरू निहाल्दै निहाल्दै स्याङ्जा पर्वत सिमानामा भएको यो दिव्य ठाउँ दर्शन गरेर फर्क्यौँ। रात पनि पर्दैछ। तपाईँ सबैलाई यहाँ आउने निम्तो दिँदै यहाँबाट चाहिँ फर्क्यौँ है हामी त।